दादा पनि टुरिज्मलाई एकदम माया गर्ने मान्छे होइन। कताको बाटो कता कता हो, म त धेरै कन्फ्युज हुन्छु यार। एडिटर म्यामले भन्नुभएको एउटा के भन्छ च्यापाती पिपेको सर्ट चाहियो अरे त हामीले चाहिँ। किन डर लाग्थ्यो र? स्ट्रेस हुँदो रहेछ यस्तो खाले भिडियोहरू त। आमामा फेरि अलिक कम फुल्छ भन्दैछ यहाँको मान्छेहरूलाई, किनभने बिहाइन्ड the scene चाहिँ हाम्रो यस्तो हुँदैछ। यस्तो खतरा लाइभसँग चाहिँ फोटो खिच्ने होइन त गाइस। ब्युटिफुल हिमाल देखाउनु लागि guys. Hello everyone, welcome and welcome back to my another vlog. This is Elna. I hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। सो मर्निङको भइसकेको छ है, अनि म अघि नै उठिसकेर मेरो भ्लगहरू एडिट सेडिट सकेर चाहिँ अहिले भने चाहिँ म उठिसकेको छु। अनि मुखसुख पनि केही देखेको छैन। अनि मर्निङको भ्यू यति रमाइलो देखिरहेछ। अनि हामी चाहिँ यो लोकेसनको नियर बाईमा बसेको छ। अनि तपाईँहरूलाई देखाउनु पर्दा ब्युटिफुल सनराइज हुँदैछ है। अन्त वेदर त अलिकति नराम्रो भएको कारणले अझै रेडवाला देखिँदैन हुन्छ नि, अदरवाइज चाहिँ it's very nice guys. देख्न सक्नुहुन्छ मान्छेहरू कोही पनि उठेको छैन। अन्त मैले चाहिँ यति दामी भ्यू मर्निङमा क्याप्चर गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्यो है। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो। अनि यो लोकेसन को कोले चिन्नुहुन्छ do comment है। अभियसली सिक्किमको त प्रायः सबले चिन्छ। अनि साथसाथमा हामी चाहिँ यो होमस्टेमा बसेको थियो घरमै होइन। यहाँनिर हाम्रो बुटहरू देख्न सक्नुहुन्छ। साथमा यहाँदेखि यति दामी हिमाल देखिरहेछ। यहाँ हेर्नु चाहिँ यो साइडमा अलिकति भए पनि चुच्चो, तपाईँलाई जुम गरेर देखाउँछु। यति रमाइलो। साथसाथमा यहाँ चेरी पनि फुलिरहेछ नि, मैले जुम गरेर देखाएको है। सो म चाहिँ मर्निङमा उठिसकेको छु। सो आज चाहिँ हामी यहाँदेखि बेन भन्ने जग्गाहरू कतिवटालाई कभर गर्नुपर्ने छ। स्टिल गाइज एकदम कस्तो ह्याक्टिक जस्तो पनि भइरहेछ। राइड सँगसँगै भ्लगिङ साथसाथमा भिडियोको लागि ट्राई गर्दा भिडियो बनाउँदा एकदम रस भइरहेछ। अनि यो एरियामा चाहिँ बादल यसरी बस्छ अरे क्या, मजाले तपाईँलाई देखाउनु बादल यसरी बस्छ अरे। तर अहिले चाहिँ भने अब त्यो अलिकति वेदर राम्रो नभएको कारणले ठिकैको मात्रै देख्दैछ है। त्यही हो गाइस, अब चाहिँ भने उठेर फ्रेस हुनुपर्ने हुन्छ। अहिले एकछिनमा भेटौँ होला है के कस्तो हुन्छ। लु त गाइस, म चाहिँ उठेर हामी चाहिँ यहीँनिर बसेको थियो। एरिया यति राम्रो, अङ्कलहरू अघि उठेर सफा गरेर सक्नुभयो। अनि यहाँदेखि उता चाहिँ अझै दामी कञ्चनजङ्घा भ्यू देख्छ अरे। त्यसले गर्दा कृति स्टिल स्लिपिङ। अनि म चाहिँ जाँदैछु। अन्त योपालि चाहिँ मैले लुगा एकदम कम ल्याएँ, एक दिनको बात थियो गाइस, एक दिन आजसम्म 3 दिन भयो होइन। त्यसले गर्दाखेरि लुगा नै ल्याएको थिएन यार। आज नै बस्नु पऱ्यो भने त किनेर लाउने खाले सिन भइरहेछ होइन। यहाँ राइडिङ गियर छोडेर त अब राइडिङ गियर त भइरहेछ। यसरी बस्दा पनि नाइट ड्रेस मात्रै बोकेर आएँ नि त मैले। योपालि के खाले दिमागमा मेरो होइन। त्यस्तो हुँदाखेरि चाहिँ एकदम साह्रो पऱ्यो। अन्त अहिले चाहिँ म जाँदैछु तपाईँहरूलाई ब्युटिफुल हिमाल देखाउनु लागि गाइस। तपाईँहरूलाई थाहा छ यति राम्रो हिमाल, यति राम्रो भ्यू रहेछ यहाँबाट। सो हामी चाहिँ जाँदैछौँ। अनि चेरी पनि साथसाथमा फुलिरहेछ। अनि यहाँदेखि देख्ने हिमाल तपाईँहरूलाई देखाउँछ है। हुन्छ आधा पार्ट देख्दैछ तर एकदम ब्युटिफुल। ओएमजी गाइस, यो देख्न सक्नुहुन्छ। वाह, it's beautiful. अघि चाहिँ मैले जुम गर्दै गर्दाखेरि चाहिँ आधा मात्रै देखेको थियो, अहिले चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ एकदम दामी देखिरहेछ है हिमाल चाहिँ। वाह। अनि साथसाथमा यो डाँडा काँडा यहाँ पनि छ है, सानो पिकहरू है। अब यो सानो सानो पिकहरू। अनि यहाँ देख्न सक्नुहुन्छ। वाह गाइस, सनराइज हुँदा त यति रमाइलो देखिरहेछ यहाँनिर। चेरी सनराइज भइरहेछ। अमेजिङ न। तपाईँहरूलाई भन्नुपर्दा यो एरिया यति रमाइलो छ है। यो यहाँको जग्गाहरू चाहिँ एकदम फेमस छ, तपाईँलाई थाहा छ। यहाँ दादाहरू चाहिँ सफा गर्नु थालिसक्यो। यहाँ मिनी I love TV पनि दिएछ। यो हटहरूले गर्दाखेरि साथसाथमै यहाँ माथिको होमस्टेहरू यति दामी छ, यो गाउँ नै दामी छ भनौँ न। अनि यहाँ मुनि चाहिँ म गएको छुइनँ, सो मुनि पनि जानु पऱ्यो, किनभने मैले तपाईँहरूलाई देखाउनै पाएको छुइनँ तल एक्ज्याक्टमा के छ भनेर तपाईँहरूलाई त्यो पनि देखाउँछु है यहाँबाट। अह, अहिले चाहिँ लाइट साइट लगेर यहाँ चाहिँ टिकट काउन्टर छ, 40 रुपिस रहेछ। अन्त मैले चाहिँ यो पनि भिडियो गरिदिएको। ओहो हो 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 गाइस, बिहानमा मुख नउठिकन यति रमाइलो भ्यू देख्नु पाउँदाखेरि कसले मुख धुने त, मलाई नधुने होइन भन्नु पऱ्यो होइन। सो म चाहिँ छिर्दैछु यहाँनिर, एकदम यहाँनिर बोथ साइडमा यस्तो के भन्छ ध्वजा लगाएको छ, एकदम यसले गर्दा नै फेमस छ क्या यहाँको स्पट चाहिँ। अनि साथसाथमा यहाँ तल चाहिँ अहिले चाहिँ इन्स्टा 360 के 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 धेरैवटा कुरा बनाएको छ। अनि म चाहिँ आएको थिइनँ, किनभने रस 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 भइरहेछ। आज चाहिँ बिहानै उठिहाल्यो, why not, तपाईँहरूलाई पनि किन नदेखाउने भनेर होइन। सो चेरीको कुरा गर्नुपर्दा योपालि चाहिँ चेरी अलिक कम फुल्छ भन्दैछ यहाँको मान्छेहरूलाई, किनभने आफ्नो जग्गाको बारेमा आफूलाई थाहा हुन्छ नि त। अनि त्यसो भन्नुहुँदै थियो चेरी योपालि चाहिँ अलिकति ढिलो नै फुल्छ, मतलब कम नै फुल्छ भन्दै थियो। योपालि त्यस्तो राम्रो भएको छैन अरे कि चेरी, अब यस्तो फुल्छ त्यो हाँगाहरू अलिकति सुकेको टाइपको सुक्दैछ अरे। तर भए पनि यहाँबाट देख्दै गरेको उयो राम्रो देखिरहेछ है। यहाँ तल तल चाहिँ चेरीहरू अलिअलि भए पनि फुलिरहेछ है, तपाईँहरूलाई देखाउनु पर्दा होइन। अब तिमिटी is famous for तपाईँको चियापत्ती त भइभयो होइन, अर्ग्यानिक उयो भनेर भइहाल्यो, सिक्किम स्टेट टी स्टेट भनेर चिनिहाल्नुहुन्छ। अन्त साथसाथमा अब यहाँनिर नोभेम्बरमा चाहिँ चेरी फुल्यो भने रमाइलो हुन्छ होइन। पहिला त मिम्स नै बनेको थियो, आधार कार्ड कुनै के के भन्दै मिम्स धेरैवटा कुरा बनेको थियो नि त। अनि यहाँबाट पनि अझै रमाइलो देखिरहेछ है हिमाल चाहिँ। होय होय गाइस, के हो त यति रमाइलो होइन। अन्त हाम्रो कृतिले चाहिँ मिस गरे जस्तो छ है, हिजो पुरा हेक्टिक भयो। अन्त उसले भिडियोहरू हेरिरहेको छ नि त, अलिकति मेन्टली उयो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ सुति नै रहेछ। म चाहिँ आइहालेँ। अन्त यहाँ चाहिँ इन्स्टा 360हरू पनि बनाएको छ, साथसाथमा यहाँ बाघ पनि बनाएको छ है गाइस होइन। रमाइलो गर्नेलाई त खुल्लै जग्गा छ है यहाँनिर त, भिडियो सिडियो सुट गर्नेलाई कसले केही पनि भन्दैन कि। ए घामको देखो घाम। अनि यहाँनिर चाहिँ बाघ हेर्न सक्नुहुन्छ, बाघ। वा गाइस हेर्नु न यहाँ बाघ, बाघको साथसाथमा यो उयो देख्दाखेरि कति राम्रो देखेको है घामसँगै है, ब्युटिफुल देखिरहेछ होइन गाइस। यस्तो खतरा लायोनसँग चाहिँ फोटो खिच्ने होइन त गाइस है, कति राम्रो बनाएको छ कि यो पर्फेक्ट कम्बिनेसनमा तिमीको साथमा यति राम्रो। यसमा चाहिँ एक दुईवटा फोटोसोटो खिचेँ, भिडियो बनाएँ, तपाईँहरूलाई एक्ज्याक्ट देखाउनु कस्तो थियो कस्तो छ भनेर। अन्त अर्को कुरा के भन्नुपर्दाखेरि चाहिँ अब प्रायः त अब यहाँ मान्छे रस भइरहेको हुन्छ नि त, फोटो भिडियोमा एकदम बेसी आउँछ। आज कोही छैन एकदम। तपाईँहरू पनि इनकेस टिमिटीको एरियाहरूमा बस्नु चाहनुहुन्छ मर्निङको चाहिँ सनराइज भ्यू हेर्नु होला, कञ्चनजङ्घाको भ्यू हेर्नु होला, एकदम दामी छ गाई, बब्बाल दामी छ। अनि मैले चाहिँ कोही नहुँदाको फाइदा उठाएँ होइन। त्यही अब चाहिँ गएर फ्रेस हुनुपर्ने हुन्छ। बाई 8मा चाहिँ म जिप लाइन भएको एरियामा पुग्नुपर्ने छ। अलमोस्ट 6:30 भइसक्यो, नुहाइधुवाइहरू गर्नुपर्ने छ। त्यसको बादमा यस्तै हो, अहिले भेटौँ होला गाइज होइन, के कस्तो हुन्छ तपाईँहरूलाई सबै भन्छु म। अनि म जाँदै जाँदै थिएँ होइन गाइज, यो ध्वजाहरूले चाहिँ यस्तो राम्रो देख्छ कि यो एरियालाई। अनि साथसाथमा फुल मुन लागेको थियो हिजोदेखि, 2-3 दिन भयो फुल मुन देख्दैछ। अन्त अहिले चाहिँ अब डुब्नु आँटेको छ, अलिकति पार्ट मात्रै रहेछ, तपाईँलाई पनि देखाउँछु है। हेर्नु न यहाँ कस्तो राम्रो, जुम गरेर देखाउँछु तपाईँलाई। वा फुल मुन साथसाथमा कञ्चनजङ्घा। लु गाइस ढिलो भयो ढिलो भयो मलाई, किनभने बाई 8मा म जिप लाइनको एरियामा पुग्नुपर्ने छ। त्यसले गर्दा अब चाहिँ गएको है म, नुहाइँदा नुहाइँदाहरू गर्नुपर्ने छ। त्यही गाइस भ्लग चाहिँ एकदम नियर बाई नै भयो भने I will try to give you the best best vlog है। ट्राई चाहिँ गर्छु म। अब एकदम रस पनि भइरहेछ, कतिवटा जग्गालाई कभर पनि गर्नु पाएको छैन अझै। अब चाहिँ हामी जान्छौँ है। अहिले गुड मर्निङ भन्, यसको भर्खर गुड मर्निङ हुँदैछ होइन। मैले तपाईँहरूलाई पुरा एरिया देखाइसकिसकेँ,
यसले मलाई गुड मर्निङ बाई बाई भनेको।
अन्त केही भन्दैन, सकेसम्म क्यामेरामा आउँदिनँ भन्छ। सो गाइस हामी चाहिँ यहाँ दादा यता हाई भनिदिनु। हामी चाहिँ दादाहरूको घरमा बसेको थियो। अन्त यहाँ चाहिँ I love mini उयो छ है तिमी।
तिमी मिनी तिमी,
अब मैले अघि बिहान पनि देखाएँ तपाईँलाई, तर अहिले चाहिँ घाम लागेर गाइस एकदम कस्तो ब्लू भइरहेछ। अनि हामीलाई चाहिँ चिया पनि अघि रुममा ल्याइदिनु भयो। सो अहिले चाहिँ हामी फेरि ब्रेकफास्ट गर्दैछौँ मर्निङको फ्राई राइस होइन। हिजो चाहिँ हामीले खाना अलिक ढिलो खायो, भन्दा खाएको खाएको थियो, बेलुका खाएन, बिहानै भोक लागिरहेको थियो। अनि दादाले फ्राई राइस पनि बनाइदिनु भयो, अन्त हामीलाई बस्नु पनि दिनुभयो होइन। Thank you one.
thank you so much. Thank you भन्नु भने नि त, भन्दै thank you.
अरू पनि भन्नु
अरू सबै मेरो मनबाट छ, म त्यो एक्सप्रेस गर्नु सक्दिनँ।
हो, मनमा दबाई राख्ने हो।
बाहिर निकाल्नु भने अहिले के के निक्लिन्छ निक्लिन्छ मुखबाट, मनमै ठिक छ ल।
हिजो त हामी लास्ट हातेर यो त झन् 9:30मै सुत्यो, म चाहिँ अलिकति ढिलो सुतेँ। तर बिहान चाहिँ म यो 3 बजी उठेर ढ्याङ ढ्याङ गरेर बिम्ज्यो, त्यहाँदेखि चाहिँ म सुत्नै सकेन। 4:30देखि भ्लग एडिट गरेर एडिटिङ पनि सकेँ होइन।
अन्त मैले गर्दा एडिटिङ त सकेको छ नि त, त्यो फाइदा भएन।
एकछिन सुत्नु खोजेको छैन, आँखा पोलिरहेको छ आज नि। लु यता चाहिँ हाम्रो भाउजू, यता हाम्रो बहिनी सब्सक्राइबर पनि हो। हामी चाहिँ भाउजूहरूकोमै बसेको थियो। ल thank you so much, bye bye, राम्रो पढ्नु ल। हेलो बाई बाई, हुन्छ भाउजू हामी जान्छु ल।
अहिले हामी आउँछौँ नि, तर झोला यहीँ राखेको हुन्छ कि। खूबसूरत सा नजरिया देख सकते हैं आप। लु त गाइस है, यहाँनिर चाहिँ अहिले चाहिँ ट्रेडिसनल हाउसहरू पनि बनाएको छ। अनि जिप लाइन एरिया चाहिँ यहाँ छ है। यो टर्निङ चाहिँ मलाई लास्ट डर लाग्छ यार। अन्त जिप लाइन एरिया चाहिँ एकदम खतरनाक। लु त गाइस, अहिले भने चाहिँ हामी आइसकेको छौँ मेलाटार है। मेलाटारको area that is zip line area हो। अहिले चाहिँ मेलाटार भनिरहेछ भनेदेखिलाई यहाँ देख्न सक्नुहुन्छ स्टलहरू राखेर। अन्त हाम्रो बाजे पनि हुनुहुन्छ यता। नमस्ते बाजे, गुड मर्निङ। हाम्रो बाजे त बिहानै आइसक्नु भएको रहेछ। अन्त यहाँनिर गाइस होइन स्टलहरू छ। अनि यो दुईवटा चेरीको बारेमा चाहिँ यो चाहिँ सबभन्दा ओल्डेस्ट चेरी अरे, मतलब रुख अरे यो एरियाभरिमा एकदम। योपालि चाहिँ अलिकति कम फुलेको छ होइन, अझै योपालि फुल्नै मानेको छैन है, फुल फुल भन्नुपर्ने रहेछ अब। लु त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ छु। अनि तपाईँहरूलाई मैले हिजोको भ्लगमा देखाइहालेँ है, यहाँनिर चाहिँ कस्तो कस्तो के के बनाएको छ भनेर। अन्त यहाँनिर चाहिँ एउटा न्यू कन्सेप्ट ओभन पनि बनाएको छ गाइस होइन, तपाईँहरूलाई त्यो पनि म देखाइदिइहाल्छु। पिज्जा चाहिँ लाइभ बनाएर तपाईँहरूले खानु पाउनुहुन्छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यहाँनिर हिजो रातिमा त्यस्तो राम्रो देखेन होला भने चाहिँ के भन्छ बोन फायर होइन, अन्त पिज्जा अनि धेरैवटा कुरा चाहिँ यहाँ बनिने छ। अनि यो चाहिँ न्युली इनिसिएटिभ यहाँबाट तिमी टार्कीको एरियाको मान्छेहरूले लिएको छ। अन्त यहाँनिर यसरी दामी छ होइन यो पिज्जा सिज्जा बनाउने। यहीँनिर अब कति डोमिनोजको पिज्जाहरू खानु छ, यसो यहाँ आयो भने नयाँ ट्राई गर्नु छ होला, यहाँको पिज्जा खानु छ होला तपाईँले। अन्त यो एरिया देख्न सक्नुहुन्छ सबैनिर। सो आज चाहिँ भने हाम्रो गाइस मलाई के भइरहेछ यार, कति स्ट्रेस हुँदो रहेछ यस्तो खाले भिडियोहरू त। आमामामा मान्छेहरू कसरी गर्छ, म त एप्रिसिएट गरेँ। एउटा सिनेमेटिक सुट लिनु बोल्नु it's to difficult होइन, त्यसले गर्दा रस भएछ। आज चाहिँ anyhow we have to finish. बिहानमा गएर कतिवटा प्रोग्रामहरू गर्नुपर्ने छ, त्यसलाई पनि गर्नुपर्ने छ। त्यही भएर चाहिँ अहिले चाहिँ हामी जति सक्दो यहाँबाट छिटोभन्दा छिटो गरेर चाहिँ हामी निस्कौँ भन्ने चाहिँ हाम्रो ट्राई छ। लेट्स चाहिँ के हुन्छ, आज चाहिँ हामी जिपलाइन सिपलाइन पनि गर्नु पर्ला। अनि तपाईँहरूलाई यो भिडियो बनाउनु चाहिँ अब यहाँ दादाहरूले पनि कति बोलाउनु भएको छ है, हामीलाई बोलाएपछि हाम्रो पनि रेस्पोन्सिबिलिटी बन्छ केही न केही भनिदिने। त्यसले गर्दाखेरि चाहिँ अब यहाँको एरियाहरूको बारेमा तपाईँहरूलाई अलिअलि चाहिँ भनिदिइहालेको है मैले। लु त गाइस, अहिले चाहिँ भने हामी जिप लाइन गर्नु आँटेको छु। अनि जिप लाइनको लागि चाहिँ हाम्रो कृतिका चामलिङ is ready. कतिको एक्साइटेड छस्? ए लु त भएन है। ल हाम्रो यता दादाले चाहिँ हाम्रो लागि बिहान आएर यहाँनिर भिडियोहरूमा हेल्प गर्नुहुँदैछ गाइस। अनि जिप लाइन पनि गर्ने भनेर चाहिँ हामी गर्दैछ। ठाडो यहाँदेखि परसम्म जान्छ। कसरी अनि दादा तपाईँहरूले पनि अब यहाँनिर चाहिँ घोडा नराखेर नि एउटा खटेर खटेर बाइक राख्नुहोस्, ल्याउनु सजिलो हुने भयो। एक्सपर्ट चाहिँ ल्याउनुहोस् बरु, घुटुङटुङ कुदी पनि हाल्छ हो, बिचरा घोडालाई दुःख भयो। किनभने अब कतिलाई अब एनिमल लभरहरूले चढ्दैन नि त बाइकमा। जस्तो यो म त यो जिप लाइन चाहिँ नि ट्रेडिसनल ड्रेसमा गर्नु पऱ्यो सोचिरहेको थिएँ आज चाहिँ। लु कृति is ready, म पनि ready guys, all the best.
Thank you.
लु के भयो, किन डर लाग्थ्यो र? फोटो खिच्नुपर्छ ल तर म अहिले थम्बनेलको लागि। लु हाम्रो कृति चाहिँ जाँदैछ अब यहाँदेखि। गयो। म चाहिँ योपालि फोन सोन केही नबोक्नु पऱ्यो, मलाई चाहिँ फिल गर्नु मन छ के कस्तो हुन्छ जिप लाइन, अलिकति ट्राई गर्नु मन छ, फ्रिली इन्भाइरोमेन्टलाई हेर्नु छ। कृतिले चाहिँ भिडियो गरिदिन्छ। कति पो छ यहाँको त प्राइसहरू? 400मा परबाट तपाईँहरूलाई फेरि लिएर पनि यतानिर चाहिँ आउँछ, तर हिँडेर या घोडामा ल्याउँछ है, घोडामा ल्याउँछ है गाइस। लु कृति त गइसक्यो, अनि अब चाहिँ भने मेरो पालो। लु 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 मेरो टर्न अरे अब गाइस। लु म चाहिँ लु कस्तो एक्सपिरियन्स भयो?
मजा आयो। त्यस्तो मलाई त पुरा डर लागिरहेको थियो कि, तर यहाँ गरिसकेपछि त्यस्तो उयो भएन।
केही हुँदैन हौ। तर नि अस्ति मैले सुपरम्यान गर्दा सुपरम्यान गरेँ नि अस्ति, यस्तो गरेर क्या छिट्काएको है, एकैछिनमा पुगेको थिएँ थाहा छ म। सही लु गाइस, हामीले जिप लाइन पनि गऱ्यो, अन्त हिँड्दै हिँड्दै जाँदैछ। अरू बेला चाहिँ तपाईँहरूलाई चाहिँ घोडाले लान्छ, तर हिँड्ने सक्ने बाटो छ। ऊ अहिले चाहिँ भने यहाँनिर टेन्टहरू लागिरहेछ, मैले तपाईँलाई भनेँ नि, तपाईँहरू पनि 16 तारिकसम्म चाहिँ आएर चाहिँ मजाले टेन्टको मजा लिनु सक्नुहुन्छ। 2500 रुपिसमा चाहिँ खानु बस्नु टेन्ट सब फ्री अरे गाइस होइन, यो ग्राउन्डमा लागेको छ है। लु गाइस, यहाँ बिहाइन्ड the scene हाम्रो चियाती दिन मोडल, आजको हाम्रो चियापत्तीको मोडल हो। दिदीहरूले एकदम इनिसिएटिभ लिएर हामीलाई हेल्प गरिरहनु भएको छ है।
बहिनीलाई पनि देखा जहाँ पनि
ऊ हाम्रो बहिनी हेर हाफ प्यान्टमा झन्।
वा ब्युटिफुल देख्दैछ गाइस। यो त बिहाइन्ड the scene, किनभने हामीलाई चाहिँ यहाँको एउटा चियापत्ती टिपेको सुट चाहिएको छ होइन।
यहाँनिर झन् यहाँ देखा न।
दामी, केही हुँदैन, बिहाइन्ड the scene त राम्रो देख्छ है भाइ। लु हाम्रो दिदीहरूले चाहिँ यति, लु हाम्रो नानीले पनि लाउने हो।
नेपाली ड्रेस लाउने हो।
लु लु रमाइलो, त्यसो भने त कति राम्रो। लु गाइस बिहाइन्ड the scene चाहिँ यस्तो हुँदैछ, किनभने हामीलाई एउटा हाम्रो डाइरेक्टर म्यामले भन्नुभएको एउटा के भन्छ चियापत्ती टिपेको सर्ट चाहियो अरे। अन्त हामीले चाहिँ नर्मल भन्थ्यो, दिदीहरूले यति धेरै इनिसिएटिभ लिएर हामीलाई हेल्प गरेर हामीले यो भिडियो चाहिँ एकदम रमाइलो गर्नु आँटेको छ होइन।
आज छुट्टी पऱ्यो फेरि है।
आज छुट्टी परेर एकदम उयो भयो, तर केही रिजन हुन्छ नि त कुनै कुरा राम्रो हुनु लागि। सायद आज हामी यो दिदीहरूले ट्रेडिसनल ड्रेसमा हाम्रो लागि चियापत्ती टिपिदिनुको लागि नै सायद फ्राइडे परेछ नि त। ल त्यही हो बिहाइन्ड the scene.
Traditional dress पनि यहाँनिर नयाँ राखिरहेको छ।
ए है, कसरी छ प्राइसहरू?
प्राइस त 100 छ।
100 छ है। लु गाइस यहाँ मैले पनि लगाइसकेको छु नयाँ ट्रेडिसनल ड्रेस। कन्यामको एक्सपिरियन्स एकदम वर्स थियो भनेदेखिलाई यहाँको चाहिँ एकदम गुड छ होइन। यो त मैले फर्स्ट टाइम लगाएको नयाँ अरे।
बनाएको छैन?
आज मैले ओपन न्यू पन्च गर न्यू पन्च।
ए लु
दिदीहरूले चाहिँ 100 रुपिसमा मात्र तपाईँहरूले चिया बगान साथसाथै आफ्नो आफ्नो ट्रेडिसनल चोइस भोटे लेप्चा नेपाली सबजनाको ट्रेडिसनल राख्नु भएको रहेछ। आएर डेफिनेटली इन्जोय गर्नु होला है। लु यहाँनिर चाहिँ मेलाटार एरियामा है यो चाहिँ।
स्कुल पढेको।
कति वर्ष हो त्यो एज?
अब 17 लाग्नु आँटेको।
ए तर कति सानो देख्ने। लु गाइस बिहाइन्ड the scene यता हाम्रो दादाले चाहिँ हामीले एकदम धेरै सपोर्ट गर्नुहुँदैछ है।
राम्रो छ बिचरा हाम्रो।
हाम्रो दादा पनि टुरिज्मलाई एकदम माया गर्ने मान्छे होइन, तर तपाईँ त ल पढ्नु भएको भन्दै थियो त।
अलिअलि चाहिँ पढेको।
ए मैले बुझेँ नि। लु all the best, all the best, all the best. चिया दामी दामी टिपेर आउनु है नानी। बिहाइन्ड the scene चाहिँ हाम्रो यस्तो हुँदैछ। हुन्छ बिच बिचमा अलिकति फिन्जेर अलिकति क्लोज क्लोज नै होइन, तैँले भन्न कहाँ कहाँ बस्ने।
पहिला टिपेको एक्सपिरियन्स छ नि। ए तपाईँले टिप्नु भएको थियो?
बिहाइन्ड the scene हाम्रो कृतिले खिच्दैछ भिडियो। यहाँ हाम्रो मोडलहरू हुनुहुन्छ।
अलिक क्लोज अप बस्नुहोस् ल। तपाईँको प्यान्ट उताको यता तान्नु त।
कस्तो सुहाएको यार टिमिटीको चिया चाहिँ यस्तो दामी वेदरमा। यहाँ देखा न झन्। आमामामा। लु गाइस के भन्नुहुन्छ तपाईँले यतिको मौसमको साथमा चाहिँ हामी यहाँ ब्रेकफास्ट भन्नु कि के भन्नु, बिहान पनि खाएको 2 घन्टा बादमा फेरि खाएको, कति पनि खानु सकेको क्या हामीले। मैले चाहिँ भन्नु
यसले चाहिँ मलाई त खानै सिकाउँदैन।
मोटाउनु लाउनु पर्छ अब।
यहाँ चाहिँ कति
त्यो गाइस हामीलाई त्यहाँ दिदीहरूले रोटीहरू बनाइदिनु भएको थियो, बिचरा सबै गरिदिइरहनु भएको छ होइन, त्यसको लागि thank you so much. त्यो हामीले पनि जति सक्दो हामीले कभर गरिदियौँ मेलाटारको एरियाहरूलाई। डेफिनेटली आएर इन्जोय गर्नुहोस् होला, रमाइलो जग्गा छ, खानाहरू पनि एकदम फ्रेस। वाचिपा ट्राई गर्नु नबिर्सिनु होला है, वाचिपा बेस्ट छ गाइस है, कस्तो मिठो वाचिपा।
राति आउनु होला यहाँ चाहिँ राति।
राति आउनु होला तपाईँहरू, वाचिपा ट्राई गर्नु होइन, यति मिठो मिठो छ। सो अब चाहिँ हामी यहाँबाट यो खाएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ है गाइस। अब चाहिँ भने हामी निस्किने बेला भयो होइन। ल बाई दादा, बाई, अल the best, राम्रो गर्नुहोस् है। लु कृति कुदा भाइ कुदा। बिहानको लागि यहाँबाट है। ओइ कस्तो टर्निङ ल्याएको आइज, झन्डै ठोक्यो यार। हामी एउटा लिनमा हिँड्दै थियौँ, सर्टै यता ल्यायो झन्डै। ओए बाटो बनाउँदै रहेछ फेरि यहाँ त लास्ट मरेन त अब। बिस्तारै आइज, केही हुँदैन। बिहान जाने बाटो त बनाउँदैछ यार, कसरी जाने हो त? त्यहीँ राख, त्यहीँ राख। यस्तो चिप्लो छ। ओइ thank you. कैसा है रास्ता, कैसे जाइए? ये पकड़ लीजिए तो हम करेंगे। यो गरिदिनु न। त्यही त भनेको यार।
जस्तो लाग्छ यार, कताको बाटो कता कता हो, म त धेरै कन्फ्युज हुन्छु यार। बाटोहरू पनि यता र उता यता र उता छन्, त्यसले गर्दाखेरि यो बाटो त मलाई अस्ति हिँडेको जस्तो पनि लाग्छ है गाइस, तर बाटो चाहिँ एकदम रमाइलो छ है। लु त गाइस, अहिले चाहिँ भन्ने चाहिँ हामीसँग SK 04 P 3869 scooty, so हामीलाई गाइड गरिरहेछ। अनि उनीहरूले चाहिँ अब यहाँको बारेमा अलिकति लोकलहरूसँग घुम्यो भने चाहिँ अलिकति रमाइलो हुन्छ भनेर चाहिँ हामी उनीहरूसँग जाँदैछौँ है। भने हामी जाँदैछौँ बेन गुम्पा भन्ने। अन्त अब खोइ मैले त त्यस्तो थाहा त छैन त्यहाँको बारेमा, अनि जाने बाटोहरू चाहिँ अलिक यस्तै यस्तै छ है। लु त गाइस, welcome छ तपाईँहरूलाई पनि बेन गुम्पामा। सो यो हो बेन गुम्पा। अन्त अब यहाँको बारेमा चाहिँ हाम्रो यहाँको लामाले भन्नुहुन्छ है। आइज केटी, मेन बेन गुम्पाको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। एन्ट्री गर्दा गर्दा चाहिँ यस्तो छ है। हुन्छ, thank you, bye bye. So guys, अब यो एरियाहरूको बारेमा तपाईँहरूलाई अलिअलि भन्नुपर्दा चाहिँ अब नाम्ची त अब एकदम सानो पनि छ अहिले होइन, बजारहरूमा पनि अब बेसी टुरिस्ट रस भयो भन्यो भने स्टेहरूको प्रब्लम हुन्छ, तर जस्तो टच एन्ड गो पनि हुँदैछ नाम्ची हुनु त। अब यो एरियाहरू बस्यो भने चाहिँ मजाले गएर नाम्ची चारधामहरू सबै घुम्नु पनि सक्ने रहेछ होइन। राबङ्ला त अझै नजिक यहीँनिर। ओइला चिसो छ यार। अहिले चाहिँ भनेको छु हामी पुतले भिरमा, यो चाहिँ पुतले भिर हो होइन। यहाँको बाटो चाहिँ एकदम डरलाग्दो छ भन्छ, एक्सिडेन्टहरू हुने एकदम चान्सेस हुन्छ भन्छ, किनभने पुरा सानो छ। पुतले भिरमा हामी बाइकस बाइकस चाहिँ जाने भयो है। लु गाइस, है म त पहिला एकताल हिँडेको यार यो पुतले भिर त।
The next day.
लु त guys, welcome back to another day from Namchi है। हामी चाहिँ हिजो आएर नाम्ची बस्यो, अनि मैले भिडियो सिडियो केही गर्ने अवस्था भएन। अन्त यसले चाहिँ अब भ्लग ध्यान गर्दै सुत्यो भने त 4 4:30 सुतेको गाइस। अन्त भ्लग एडिट गर्यो थिएँ कि, सो यसले चाहिँ भ्लग एडिट गर्यो।
देखि
अनि हामी मेरो टिभी नामीको भ्लग सबै यसले एडिट गरेको गाइस, खिच्नु पनि यसले खिचेको होइन, यहाँदेखि फोन अनि यसले खिचेको, thank you so much. अन्त हामीले चाहिँ भिडियोको काम साम सकेर पनि अब चाहिँ निस्किन आँटेको।
यो welcome again.
अन्त यो चाहिँ घर जान्छ, कता जान्छ होइन, साथी भेट्नु जान्छ भन्दै थियो यो जिस्केको राम्रो भ्लगहरूमा आएर होइन। ल अब चाहिँ यो जान्छ। Thank you so much साथी। लु हामी फेरि भेट्छ। योपालि चाहिँ हामीले एकदम फन गर्नै पाएन गाइस, एकदम रस भयो, एकदम डरलाग्दो रस भयो।
रस रस।
तपाईँहरूलाई के भन्नु के, जिन्दगी खराब भयो खराब। सो अब चाहिँ हामी यहाँबाट छुट्टिने अवस्था भयो। अनि हामी चाहिँ होटलमा बसेको थियौँ। अनि हाम्रो मन्दिर दादालाई के भन्दै,
Thank you so much बुबु।
हाम्रो मन्दिर दादालाई thank you so much, किनभने दादाले गरिदिनु भएको होटल। हामी चाहिँ यो होटलमा बसेको थियौँ। यहाँदेखि चाहिँ यहीँ जक्सन यो एरियालाई के भन्छ मलाई त थाहा छैन। अब म चाहिँ भने गान्तोक जानुपर्छ, अन्त यो चाहिँ यता जान्छ है। त्यही हो गाइस, अब चाहिँ भने हामी त्यही हो। आज चाहिँ भ्लग सग गरिँदैन, सिधै गान्तोक गएर भेट्नु होला होइन। अलिक लाइन बाई। यहाँ फेरि चाहिँ यहाँदेखि छुट्टिन्छ। मेरो बाइक उता, यसको बाइक यता छ। लु साथी, सेफ बाइक भएर पुगेर कल होला। बाई।
आया बिस्तारै ल।
बाई।
क्या नगर्न दुख्छ।
लु जा त जा, बाई। लु कृति चाहिँ यहाँदेखि जान्छ, बाई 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 गाइस। यो यता जान्छ, म उता जान्छु, बाई। जा जा, ल बाई बाई। लु त गाइस है, कृति पनि छुट्यो, तपाईँहरूलाई नाम्चीमा देखाइहालेँ। अनि मैले अन the वेको भ्लग किन नगरेको भन्दाखेरि अभियसली पुरा बेसी भ्लग, साथसाथमा मेरो मोटो भ्लगले एकदम दुःख दिएर चाहिँ मैले टिमिटीको जुन चाहिँ अफ रोडिङहरू गरेको थिएँ त्यसमा पनि मेरो साउन्डै छैन। अन्त मलाई भोइस ओभरहरू गरेर हाल्ने त्यस्तो मन आउँदैन, कुन चाहिँ जुन चाहिँ भाइब्स मैले दिनु खोज्छु नि त्यो भाइब्स नै हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यही हो गाइस, अहिले चाहिँ भने म आइसकेको छु। अनि तपाईँलाई यो भ्लग एकदम लेट लाग्छ किनभने मैले एक एक दिन गर्दै अहिले चाहिँ भ्लग हाल्दैछु नि त, किनभने आफ्नोमा टाइम पनि छैन, तपाईँलाई फेरि एक्ज्याक्ट मोटो भ्लगिङ चाहिन्छ होइन। अन्त अब यो चाहिँ हामीले डिस्कभर को रिगार्डिङ भिडियो गरेको थियो भनेदेखिलाई हामीले भिडियो कस्तो गर्यो, हाम्रो सिनेमेटिक सुटहरू कस्तो थियो, 4 मिनट्सको भिडियो थियो। अनि I can upload in face युट्युबमा, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले मेरो फेसबुकमा गएर त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि छ हामीले कस्तो लाइक सिनेमेटिक सुटहरू लियो भनेर। अनि thank you कृतिले एकदम हेल्प गर्यो, ऊ थियो भने मैले यो भिडियो गर्दिनँ थियो होला गाइज होइन। त्यो अनि मेरो भ्लगलाई पनि यहीँ एन्ड गर्छु। Hope you guys love it and those are new to my channel, please don't forget to like and subscribe to my channel for more videos. अहिले बाई।